जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। म अहिले झापाको झिलझिले नाम गरेको हाम्रो शाखा मण्डलीको छेउमा छु र यहाँ एउटा वचन सुट गर्ने हामीले योजना गऱ्यौँ र यही समयमा एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष म उपस्थित हुँदैछु र आजको वचनको शीर्षक रहेको छ नयाँ सोच। पवित्र बाइबलले हामीलाई मनमा नयाँ हुनु भनेर चाहिँ बताएको छ। रोमीको पुस्तक 12 अध्यायको 2 पदमा, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनिकन यस खण्डमा बताइएको छ कि संसारको ढाँचामा चाहिँ हामी बाहिरी फेरो यानि बाहिरीका कुराहरूमा जस्तो ढाँचा चल्यो त्यस्तै प्रकारको हुँदै जाँदछौँ। तर यहाँ मनमा नयाँ हुने कुराहरू सम्बन्धी चाहिँ जब हामी परमेश्वरको वचन पढ्छौँ, परमेश्वरको इच्छा अनुसार जब हामी परिवर्तन हुँदै जान्छौँ, त्यसलाई चाहिँ पवित्र बाइबलले मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भनेर चाहिँ बताएको। सोचमा नयाँ हुन पर्दछ, किनकि दुष्ट आत्माले आक्रमण गर्दाखेरि सोचमा आक्रमण गर्दछ। र उत्पत्तिको पुस्तकमा जब पहिलो मानिस हाम्रो जिजुबुवा आदम र जिजु आमा हवालाई उहाँले अदनको बगैँचामा लगेर राख्नुभयो। अदनको बगैँचामा उहाँहरू हुनुहुँदाखेरि सबभन्दा पहिला पाप गर्नुभन्दा अगाडि आक्रमण गरेको चाहिँ उहाँहरूको सोचमा थियो। परमप्रभु परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल नखानु भनेर चाहिँ भन्नुभएको थियो। तर दुष्ट आत्माले खाए हुन्छ, तिमीहरू त झन् परमेश्वर जस्तो नै हुन्छ भनेर चाहिँ त्यसरी बताएको कारणले गर्दाखेरि उहाँहरूले जब दुष्ट आत्माले सोचमा आक्रमण गर्यो, सोचमा आक्रमण गरे पछाडि उहाँहरू अनाज्ञाकारी हुनुभयो। र जब हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्दछौँ, यो अवस्थामा हाम्रो भित्री परिवर्तन चाहिँ जब हामी सोचमा नयाँ हुँदै जान्छौँ, त्यो अवस्थामा हाम्रो भित्र परिवर्तन हुँदछ। नभएदेखि एउटा आत्मामा मुक्ति र उद्धार पाएको व्यक्ति, ख्रीष्टको रगतमा शरण लिएको व्यक्ति पनि सोचमा नयाँ नभइकन त्यो व्यक्ति दुष्ट आत्माको बन्धनमा नै रहिरहन सक्दछ। त्यसको ज्वलन्त उदाहरण चाहिँ हामीले इजरायलीहरूलाई लिन सक्दछौँ। जब परमेश्वरको समुदाय मिश्र देशको दासत्वमा फँसेका थिए, मोशा मार्फत परमप्रभु परमेश्वरले उहाँहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनुभयो। छुटकारा दिइसकेर लाल समुद्र तार्नु भएर मिश्र देशमै हुँदाखेरि पनि आश्चर्यको काम गर्नुभयो, लाल समुद्र तार्नुभयो र यता प्रतिज्ञाको भूमिमा ल्याउँदै गर्नु हुँदाखेरि यी मानिसहरू शरीरमा दासत्वबाट मुक्त भए पनि यी मानिसहरू विचारमा दासत्वबाट मुक्त भएका थिएनन्। त्यसले गर्दाखेरि उनीहरूभित्र एक प्रकारको जुन उनीहरूको सांसारिक ढाँचाको सेटअप थियो, त्यही सेटअप रहि नै रह्यो। उनीहरू आजाद भएका थिए, उनीहरूले स्वतन्त्रता पाएका थिए, तर पनि उनीहरूको सोच दासत्वको सोच नै भएको कारणले गर्दा, यानि सोचमा नयाँ नहुनु भएको कारणले गर्दाखेरि उहाँहरू जब मिश्र देशबाट छुटकारा पाएर, दासत्वबाट छुटकारा पाएर मरुभूमिको बाटो हुँदै उहाँहरू जो प्रतिज्ञाको भूमिमा गइराख्नु भएको थियो, उहाँहरूको सोच चाहिँ यथावत नै रह्यो। सोच यथावत रहेको कारणले गर्दाखेरि उहाँहरू परमप्रभु परमेश्वरमा धन्यवादी हुनुपर्नेमा उनीहरूमा गनगनै रहि नै रह्यो। एकछिन पानी खानु नपाउँदाखेरि पनि उहाँहरू गनगन गर्नुभयो, लसुन खानु नपाउँदाखेरि पनि गनगन गर्नुभयो। लगायत जो आशिष, जो प्रकारको बन्धनबाट छुटकारा परमप्रभु परमेश्वरले उहाँहरूलाई दिनुभएको थियो, ती कुराहरूलाई उहाँहरूले देख्न सक्नु भएन र सानातिना झिना मसिना कुराहरू, उदाहरणको लागि एकछिन पानी खान नपाएको कुराहरू, पानी तितो भएको कुराहरू र मासु खान नपाएका कुराहरूदेखि लिएर यी यी कुराहरू सम्बन्धी नै उहाँहरूको मगज गइ नै राख्यो। र उहाँहरूले मिश्रमा हुँदाखेरि गाली खानु पर्थ्यो, अनि त्यो गाली पनि उहाँहरूले खोज्नुहुन्थ्यो। त्यो कचकच गरेर गनगन गरेर मोसाले उहाँहरूलाई गाली गरोस् भन्ने त्यो असर मोसालाई उहाँहरूले पार्नुहुन्थ्यो। यी मानिसहरू चाहिँ दिमागमा दासत्वमा हुनुहुन्थ्यो। शरीर आजाद भए पनि सोच उहाँहरूको दासत्व थियो, जसको परिणामस्वरूप दुष्ट आत्माले उहाँहरूमा काम गरि नै राख्यो। उहाँहरू मिश्र देशमा नभए पनि उहाँहरू आजाद पाएर अब प्रतिज्ञाको भूमिमा जाँदै गरेको मानिसहरू भएको भए तापनि उहाँहरूको मनमा डरै थियो, खानु नपाउला भन्ने प्रकारको कुराहरू नै थियो। लगायत उहाँहरू मनमा स्वतन्त्र हुन सक्नु भएको थिएन। जुन कुराको परिणामस्वरूप पहिलो पुर्खाका इजरायलीहरू यतापट्टि दुध र मह बग्ने देश यानि कनान देशमा उहाँहरू प्रवेश गर्न पाउनु भएन, कारण उहाँहरू मगजको दासत्वबाट उहाँहरू बाहिर निक्लिनु भएको थिएन। र यही प्रकारको कुराहरू दुष्ट आत्माले तपाईँ र मलाई यी दिनहरूमा पनि गर्न सक्दछ, किनकि उसको स्ट्र्याटेजी, किनकि उसको गर्ने तरिका एउटै नै छ। त्यो एउटै नै भएको कारणले गर्दाखेरि हामी पापको दासत्वबाट बाहिर निक्लियौँ। निक्लिसकेर पनि मुक्ति र उद्धार पाएको व्यक्ति, परमेश्वरको छोरा, परमेश्वरको छोरी भइसकेको मानिसहरूले पनि फेरि म केही काम नलाग्ने मान्छे हुँ, हाय म संसारमा एक्लो छु, म असहाय छु भन्ने त्यो प्रकारको असहाय आत्मा उसले हालिदिन्छ र यो चाहिँ दुष्ट आत्माको छल हुँदैछ। तर एउटा व्यक्तिले जब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर उहाँले विश्वास गरिसक्नुभयो, मुक्ति र उद्धार पाइसक्नु भएपछि धन भए पनि नभए पनि, मान भए पनि नभए पनि, जस्तो सुकै परिस्थितिमा हामी भएको भए तापनि, मरुभूमिकै बाटो भएर गइरहेको अवस्थामा पनि मेरो चाहिँ परमेश्वर हुनुहुन्छ। मैले मसिह येशूलाई विश्वास गरेको कारणले गर्दा अब म परमेश्वरको परिवारमा भएको व्यक्ति, म त परमेश्वरको छोरा, म त परमेश्वरको छोरी भनेर चाहिँ त्यो सत्यतामा एउटा व्यक्ति जान सक्नुपर्दछ। त्यो सत्यतामा एउटा मान्छे पुगेको छैन भने ऊ दिमागको दासत्वमा भएको भनेर चाहिँ बाइबलले बताउँदछ। म भारतको पन्जाब राज्यको एउटा ठाउँमा वक्ता भएर बोल्न गएको थिएँ र त्यहाँ मैले थाहा गरेँ हाम्रो देशबाट गएको एकजना नेपाली भाइ पनि त्यहाँ हुनुहुँदो रहेछ र म गएको चर्चमा नै उहाँ विश्वासी हुनुहुँदो रहेछ, त्यहाँको सदस्य हुनुहुँदो रहेछ। पास्टर बाबुले मलाई उहाँसँग परिचय गराउनु भयो र म वक्ता भएर गएको कारणले गर्दाखेरि मलाई सुत्नको लागि राम्रै ठाउँमा एसीवाला रुम नै क्वार्टरहरू दिनुभएको थियो। तर नेपाली भाइ भेटेँ भनेर मैले उहाँलाई मसँगै सुतौँ, मसँगै त्यही कोठामा जबसम्म सम्मेलन, 3 दिनको सम्मेलन थियो, त्यो चलुन्जेलसम्म तपाईँ मसँगै बस्नुहोस् भनेर चाहिँ मैले भनेँ। उहाँले पनि मान्नुभयो। तर बेलुका आएर बस्ने क्रममा त उहाँ कहिले भुइँमा सुत्न खोज्नुहुन्छ, कहिले खुट्टातिर तल जानुहुन्छ अनि फेरि खुट्टा मिच्न पो थाल्नुहुन्छ। उहाँको जो सोच थियो त्यो सोचमा चाहिँ उहाँ दासत्वको सोचमा नै रहिराख्नु भएको रहेछ र उहाँ स्वतन्त्र भइसके, म ख्रिस्टमा स्वतन्त्र भइसकेँ। उहाँ वक्ता भएर आउनु भए पनि मेरो दाई हुनुहुन्छ, एउटै बाउको हामी छोराहरू भएका छौँ ख्रिस्टको रगतको कारणले गर्दा भन्ने उहाँले त्यसरी लिन सक्नु भएन। उहाँको मेन्टल्ली यो दिमागमा दासत्वमा हुनुभएकोले गर्दाखेरि उहाँ त्योबाट बाहिर निक्लिन सक्नु भएन। मैले उहाँलाई धेरै सम्झाएँ, भाइ तपाईँ र ममा केही फरक छैन, म वक्ता भएर आएँ, तपाईँ यहाँ सम्मेलनमा भाग लिनको लागि आउनुभयो, तर म पनि परमेश्वरको छोरा, तपाईँ पनि परमेश्वरको छोरा, साथै हामी नेपालीहरू, त्यसले गर्दाखेरि तपाईँले अन्यथा नलिनुहोस्, ढुक्कसँग गफ गर्नुहोस् भनेको उहाँलाई उहाँको जो सोच थियो त्यो परिवर्तन नभइसकेकोले गर्दाखेरि अर्को दिनदेखि मसँग बस्नु भएन। उहाँ गएर कतै अरू अरू सुत्ने ठाउँमा नै उहाँ सुत्न जानुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो जबसम्म हाम्रो दिमाग नयाँ हामीले ख्रिस्टमा बनाउँदैनौँ, त्यो दासत्वबाट हामी बाहिर निक्लेका हुँदैनौँ, हामी बन्धनमा हुन्छौँ। र यहाँ रोमीको पुस्तक 12 अध्यायको 2 पदमा मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भनेको चाहिँ अब जो असहाय सोच जुन प्रकारको हुन्छ त्योबाट चाहिँ हामी बाहिर निक्लिनुपर्छ। किनकि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि हामी परमेश्वरको परिवारमा प्रवेश गरिसकेका छौँ भनेर चाहिँ बाइबलले त्यो बताउँदछ। र यो प्रकारका कुराहरू प्रभुसँगै चेला भएर बस्नुभएका मानिसहरूमा पनि थियो। उदाहरणको लागि यहुदा इस्करियोत, उहाँले सृष्टिकर्ता परमेश्वरसँगै बस्ने, हिँड्ने, खाने लगायत सङ्गति गर्ने त्यो मौका पाउनुभएको थियो, चेला हुने मौका पाउनुभएको थियो। तर उहाँले सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई चिन्नु भएन। उहाँले पैसालाई नै ईश्वर बनाउनु भयो। र प्रभु येशूले एकपटक भन्नुभयो कि चाहिँ तिमीहरूले पैसालाई पुज्छौ कि चाहिँ मलाई पुज्छौ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र यहुदा इस्करियोतले अनन्त जीवन पाएको, पैसाभन्दा साह्रै उच्च कुरा पाएको र सृष्टिकर्ता परमेश्वर स्वयंसँग धरतीमै भौतिक रूपमा सङ्गति गर्न पाएको कुरा उहाँले बुझ्न सक्नु भएन र उहाँ मनमा परिवर्तन हुनु भएन। मनमा उहाँ दासत्वमा हुनुहुन्थ्यो। परिणामस्वरूप प्रभु येशूलाई अप्ठ्यारो अवस्था भएको बेलामा उहाँले 30 चाँदीको सिक्कामा आफ्नो गुरुलाई नै बिक्री गरिदिनु भयो। र बिक्री गरिदिनु भएपछि निर्दोष व्यक्तिलाई मैले धोका दिएँ भन्ने पछि पछितो भएपछि उहाँ आत्महत्या गरेर मर्न पनि भयो। र दासत्वको आत्माले हामीलाई दिने उपहार चाहिँ मृत्यु हो। यहुदा इस्करियोतलाई लगेर दासत्वको आत्माले यो सोचले उहाँलाई झुन्डाइदियो, किनकि उहाँले पैसालाई परमेश्वर बनाउनु भयो। परमेश्वर साथै हुनुहुन्थ्यो, परमेश्वरलाई पुज्नु भएन, मसीह येशूलाई पुज्नु भएन। उहाँले गनगनै गरिराख्नुभयो, विरोधै गरिराख्नुभयो। तर पैसालाई उहाँले पुज्नु भएको कारणले गर्दा दिमाग जब दासत्वमा दुष्ट आत्माले राख्दछ, यो अवस्थामा देख्नुपर्ने कुराहरू देख्न सक्दैन र एउटा मान्छे त्यो प्रकारको बन्धनमा दुष्ट आत्माको हुँदछ र सत्यता उसले चिन्दैन। अर्को उहाँको 12 जना चेलाहरूमध्ये एकजना चेला जसको नाम थोमस थियो र प्रभु येशू बौरी उठ्नु भएपछि उहाँ जुन प्रकारले प्रभु येशू चेलाहरूमा प्रकट हुनुभएको थियो, त्यो समय थोमस उहाँहरूको साथमा थिएन, अरू चेलाहरूको साथमा। र थोमसले प्रभु येशूलाई देख्नुभएको थिएन, प्रभुले भन्नुभएको कुरा उहाँले सुन्न पाउनु भएको थिएन। तर अरू चेलाहरूले हामीले प्रभु देख्यौँ, उहाँ त बौरी उठ्नु भएछ भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँले भन्नुभयो, जबसम्म उहाँको औँला यानि उहाँको हातको जो खोप छ, काँटीको डोप, त्यसमा म औँला हाल्दिनँ र उहाँको कोखामा जो भाला घुसिएको थियो त्यो म छाम्दिनँ, तबसम्म म विश्वास गर्दिनँ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। र प्रभु येशू एकपटक उहाँमा देखा पर्नु भएर उहाँले भन्नुभयो, थोमस यहाँ छाम, यहाँ मेरो कोखा पनि छाम, र तिमीले त देखेर विश्वास गर्यौ, तर त्यो मानिस आशिषित हो जसले नदेखी विश्वास गर्दछ भनेर चाहिँ प्रभु येशूले त्यसरी भन्नुभयो। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी मनमा नयाँ भएको हुनुपर्छ, सोचमा नयाँ भएको हुनुपर्दछ, नभएदेखि दुष्ट आत्माले हामीलाई प्रभुदेखि टाढो बनाउने काम गर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद।
जय मसीह।